भएदेखि ऊ स्वतः जित्छ भन्ने मेरो चाहिँ विश्वास लाग्छ।
यो विश्वास छ। तपाईँले भनेको संसदीय व्यवस्था भन्दा पनि कार्यकारी व्यवस्था राम्रो नेपालमा भन्न खोज्नु भएको हो।
हजुर, राम्रो, हजुर, एकदमै
ए, नागरिकले पनि त त्यही भनेका छन्।
हजुर।
अनि हजुरले के देख्नुहुन्छ 2084मा प्रधानमन्त्री हुने कसलाई देख्नुहुन्छ भविष्यवाणी? अब गुरुले हेर्ने त हामीभन्दा पनि द्रष्टा हुनुहुन्छ हजुर, होइन? हजुरले त ईश्वरसँग संलग्न हुनु।
यो चाहिँ अब
स्वर्गीय नेता श्री सुभाष चन्द्र नेवाङको छोरा सुवाङ नेवाङले निर्वाचन जित्नुभयो र बझाङमा पनि एमालेकै प्यानलबाट चुनाव जितियो। एक शब्दमा भन्नुपर्दा क्लिन चिट एमाले गर्यो नि। यसमा गुरुले के भन्नुहुन्छ? के एमाले नै हो यो देशको सर्वशक्तिमान शक्ति?
होइन, एउटा अब सर्वनाम शक्ति भन्नाले यस्तो छ, अहिले देशको प्रवेश यस्तो गिरेर गएको छन्।
हजुर।
यो अब एमाले भित्रमा पनि ठुला ठुला पदाधिकारीहरू, पहिला पहिलाको नेताहरू त चाहिँ उहाँहरूले पनि अब हामीले देश चलाउन सक्दैन, हाम्रो बोली बिक्दैन, अब बोली गरिरहेको कर्महरू पनि अब जारी रहन सक्दैन र चाहिँ त्यसलाई विश्वास दिलाउन सक्दैन भन्ने हिसाबको कर्म जारी गर्दै र चाहिँ भर्खर भर्खरको केटाहरूलाई दिएको अवस्था। तर उनीहरूले चाहे अब एमाले होस् चाहे काङ्ग्रेस होस्, किनभनेदेखि उहाँहरूले भर्खरको युवकहरूले चलाउन सकिन्छ, जानिन्छ, तर उनीहरूलाई जे गर्दा पनि हामीले पनि सकिन्छ भन्ने हिसाबको उनीहरूको मनभावलाई पुष्टि गरेर अहिले स्वाङ नेवाङ चाहिँ त चाहिँ उहाँले चुनाव जित्नु भएको हो। खास चाहिँ एमाले त चाहिँ अब हुन त अब काङ्ग्रेसमा त चाहिँ गिर्दै गयो। अब काङ्ग्रेसले त्यत्रो सिट ल्याइकन पनि ऊ मन्त्री नभएको कारणले गर्दाखेरि पनि, उहाँले देश चलाउन नआएको कारणले गर्दाखेरि पनि, चलाउन नजानेका पनि भएको अवस्था भएको हुनाले पनि अहिले यो प्रवेशमा यो देशमा यस राजनीति गिर्दै गएका हुन्।
यस्तो हो, रासोपाले घन्टी बजाउँछु, देशमा घन्टीमय गर्छु र 84मा प्रधानमन्त्री हुन्छु भन्दै गर्दा रवि लामिछानेले अहिलेको अवस्थामा त रासोपालाई त ब्रेक लाउँछ भनेर सामाजिक सञ्जालमा जताततै भनिया छ नि, घन्टीलाई नै ब्रेक लाउने अवस्था हो कि भन्ने पनि मूल्याङ्कन गरिया छ।
हो,
यसमा तपाईँ के भन्नुहुन्छ?
उहाँले चाहिँ त्यसरी अब घन्टीको उसमा उहाँहरूले त चाहिँ बोलेका बोलीहरूलाई यथार्थ राखेर कर्म गरेका देखिएन।
हजुर
तर कर्म नगर्ने बित्तिकै त चाहिँ त्यो कर्मको पात्रलाई त हामी चाहिँ निकालिन्छ नि, हामी तपाईँ हामी जनताले त त्यो कर्मको पात्रलाई निकालेर कर्म गरिन्थ्यो।
हजुर
त्यो कर्मको पात्र निकालेर कर्म नगरेको अवस्था त्यहाँ देखिसकेपछि त्यो अवश्य नै गिरिन्छ भन्ने हिसाबको तपाईँ हामीले नै बुझ्न जान्छौँ। त्यस कारणले गर्दा त्यो अहिले तुरुन्तै रासोपा अहिले यो 84 सालमा प्रधानमन्त्री हुन्छु भन्ने आवाजलाई त चाहिँ त्यो अब हुन त उहाँले चाहिँ कति सिट ल्याउँछ त्यो अब एउटा भगवान्कै लीला हो, तर तपाईँ हामी देख्न सक्छौँ।
हजुर।
तर उहाँले चाहिँ हटपट्टि त चाहिँ उहाँले विश्वास दिलाउँदै अहिले 4 वर्षको अन्तरालमा विश्वास दिलाउँदै गयो भने त ल्याउनु पनि सकिन्छ, नत्र होइन भनेदेखि उहाँको चाहिँ यो अहिलेको प्रवेशले तर उहाँले चाहिँ निकालेर सक्दैन। तर प्रधानमन्त्री तर साँच्चै नै हो भनेदेखि अहिले बालेनलाई प्रधानमन्त्री जो टिकट दिएको भएदेखि ऊ स्वतः जित्छ भन्ने मेरो चाहिँ विश्वास लाग्छ।
गुरुले के देख यो विश्वास छ। तपाईँले भनेको संसदीय व्यवस्था भन्दा पनि कार्यकारी व्यवस्था राम्रो नेपालमा भन्न खोज्नु भएको हो।
हजुर, राम्रो, हजुर, एकदमै
ए, नागरिकले पनि त त्यही भनेका छन्।
हजुर।
अनि हजुरले के देख्नुहुन्छ 2084मा प्रधानमन्त्री हुने कसलाई देख्नुहुन्छ भविष्यवाणी? अब गुरुले हेर्ने त हामीभन्दा पनि द्रष्टा हुनुहुन्छ हजुर, होइन? हजुरले त ईश्वरसँग संलग्न हुनुहुन्छ।
यो चाहिँ अब 84 सालमा प्रधानमन्त्री हुने दुईजना चाहिँ छँदैछ,
ल को हुनुहुन्छ? ल ठोकेर भन्नु ल।
दुईजना 84 सालमा दुईजना प्रधानमन्त्री हुने देखिन्छ। यदि प्रधानमन्त्री हुने चाहेका व्यक्तिहरूले उहाँहरूले अब टिकट पाउला नपाउला त्यो अब भन्नु चाहिँ अलिकति अब अहिले नै भन्दाखेरि अलिकति अर लाग्छ होला उहाँहरूलाई पनि, तर टिकट देला नदेला त्यो भन्न सक्दैन।
हजुर हजुर।
तर टिकट दिइहाल्यो भने पनि अब तुरुन्तै प्रधानमन्त्री हुने चाहिँ दुईजना चाहिँ छँदैछ।
नाम भन्न सकिन्छ गुरुजी?
त्यो अहिले पनि तुरुन्तै नभनौँ होला, तर चाहिँ पछि फेरि यस्तै गरेर
हजुरको भविष्यवाणी फेरि सत्य हुन्छ गुरुजी।
अहिलेसम्मको मैले टोपा अब मैले भने नि तारामान गुरुङ त्यहाँ सङ्घसभाबाट यहाँ लाइनमा देखाउन आएका थियो, तपाईँ हामी जस्तै सिम्पल आएका थियो।
हजुर
उहाँ झनै 51 वर्षसम्मको काङ्ग्रेसमा हारेका मान्छे, 51 वर्ष उहाँको जिल्लामा हारेका मान्छे, तर 51 वर्षपछि उहाँले देखाउँदाखेरि तपाईँ मन्त्री हुने आवाज देखिन्छ भनिसकेपछि हो गुरु भनेर भन्नुभयो।
हजुर हजुर।
मैले ल टिकट लिनुहोस् भनेपछि लिनुभयो, टिकट आयो। टिकट आइसकेपछि उहाँ अचम्म मान्नुभयो, मैले टिकट कहिले नपाएका मान्छे टिकट तपाईँलाई दिनु भन्नुभयो। टिकट पाइसकेपछि पक्कै जित्छ होला त भनेर भन्नुभयो। 100% जित्छ, जितेन छ भने यो जीवन छुटेर कुकुरलाई पाइदिन्छु भनेका थिए। तर उहाँले सुनिराखेको छ पनि होला, तपाईँले सोध्नु पर्ने सकिन्छ। त्यति बेला उहाँलाई मैले यति आवाज भनिसकेपछि उहाँले चाहिँ लौ त उसो भए म चुनाव लड्छु भनेर भन्नुभयो।
हजुर।
चुनाव लडिसकेपछि 7वटा बाकसमा 13वटा बाकसमा त चाहिँ हारेका व्यक्ति जम्मा 3टा मात्रै बाकस छ।
हजुर।
356वटाले हारेका मान्छे 3वटा बाकसले त चाहिँ 117वटा भोटले जित्यो।
ओहो।
117वटा भोटले जित्यो। तर मैले वचनबद्धता दिएका थियो, उहाँले सङ्खुसभाबाट म त्यहाँ हेलिकप्टरबाट मलाई यहाँबाट उडाएर सङ्खुसभा लानुभयो।
ए
त्यसरी मैले जिताएँ। अनि उहाँ सँगसँगै नै फेरि दीपक खड्का, उहाँलाई पनि मैले काङ्ग्रेसबाट उहाँलाई पनि त्यसै गरेर उहाँ पनि त्यसै गरेर खिचेर आएका आखिरमा उहाँ पनि जिताएँ। अहिले उहाँ अहिले पनि सभासदै हुनुहुन्छ।
अब 84मा ठ्याक्कै भनिदिनु न प्रधानमन्त्री को बन्छन् भनेर।
हजुर, अब यो अहिले तुरुन्तै नभनौँ, तर चाहिँ यो बिस्तारै भनौँला। तर अहिले चाहिँ तुरुन्तै निर्णय चाहिँ नगरौँ, म हेरौँला उहाँहरूको भविष्य।
हजुर।
त्यो भविष्य भनिसकेपछि तपाईँलाई यो 2-4 महिनामै मैले टुङ्गो लगाएर यही मान्छे भनेर तपाईँलाई एक शब्दमा म यो त्यो मन्त्री हुन्छ भनेर मैले भन्न सक्छु।
रासपाका पनि युवा नेताहरू छन्, वृद्ध छैनन् है।
छ
काङ्ग्रेसमा पनि युवा नेताहरू छन्, केही वृद्ध भए पनि केही युवा नेताहरू छन्।
छ छ
हुन त सोचले सबै युवा हो, यो गर्न सक्यो भने काम होइन।
हो, हजुर,
यदि बच्चाले पनि सोच्यो भने जीवनकालहरू सोच्दै गयो भने त्यो वृद्ध हुन्छ अरे के।
हो
तर वृद्ध मान्छेले जो बाइडेन र डोनाल्ड ट्रम्प अमेरिकाका बुढा मान्छे पनि राष्ट्रपति चुनाव लड्न लागिरहेछन्, सोच्यो भने युवा हुन्छ अरे भन्ने छ, गरे के हुन्छ है।
हो हो
तर यहाँनिर एमाले, माओवादी, रासपा र कङ्ग्रेसभित्र पनि युवाहरू प्रशस्त छन्।
छन्।
वृद्धहरू आउने सम्भावना छ कि 2084मा प्रधानमन्त्री हुनलाई युवाहरू आउने सम्भावना छ? ल भनिदिनुहोस् त।
अहिले वृद्धहरू आउँदैन, आउँदैन, अब युवाहरू नै आउँछ।
अब आउँदैनन्। ए
यो 100% फरकै पर्छ।
कतिदेखि कति वर्षभित्रका आउँछन् होला?
यो अब चुनावपछि युवाहरू आउँछ नै।
तपाईँ भनिदिनु न, कतिदेखि कति वर्षसम्मका युवाहरू पनि?
यो 84 सालदेखिको अब 69 सालसम्मको त्यहाँ त्यसरी
होइन होइन, मैले भन्न खोजेको उनीहरूको उमेर समूह कतिका होलान् उनीहरू?
ए झनै झनै त्यही 45-50 वर्षको
तपाईँले त दुईजनालाई सङ्केत गरेको मैले बुझिसकेँ नि, एउटा काङ्ग्रेसको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको भन्नुभयो तपाईँले, हो?
हो। अब त्यहाँ हेरौँ।
होइन, तपाईँले जो भन्नुभयो नि त्यो बिचका दुईटा युवा देखाएको छु मैले, जल्दा बल्दा देशलाई चाहिने केही गर्छन् कि भनेर ढुकढुकी बोकेका होइन।
हजुर, हो,
अब 45 भन्दा तल भनिएको भए म बालेनलाई भन्न सक्थेँ होला, बालेन त यो 40 भन्दा तलका भए।
हजुर हजुर,
तपाईँले 45 र 50 को बिचमा भन्नुभयो दुईटा युवा, म नाम दिउँ?
हो। अब उहाँलाई त्यहाँ उहाँलाई देला कि नदेला भन्ने हिसाबको बालेनलाई पनि खास चाहिँ उहाँलाई टिकट उहाँले चाहिँ प्रधानमन्त्री लड्न त म भिडन्तै गर्छु भन्यो भने उहाँ पनि त्यहाँ कुन मान्छे पछि पर्ने मान्छे होइन, तर उहाँ पनि एकदमै सोचको विकास गर्ने मान्छे हुन्।
ए तपाईँले भन्नुभएको म नाम दिउँ है, गगन थापा र रवि लामिछाने हो।
अब यो दुईजनालाई मात्रै नभनौँ तर चाहिँ तपाईँलाई हजुर,
45 र 50 बिचमा भन्नुभयो र मलाई अनुमान त्यही बिचमा आयो के।
तर त्यस्तै अब आवाजलाई हामीले चाहिँ अब यसलाई स्थगित गरौँ। र चाहिँ यति नै उमेरको त चाहिँ त्यसरी चाहिँ प्रधानमन्त्री हुन्छ नै हुन्छ, तर फरकै पर्दैन, यो कुराहरू हुँदैन।
अनि यहाँनिर कस्तो छ भने पछिल्लो अवस्थामा नागरिकमा निराशा आइरहेछ। रवि लामिछानेले इलाममा जित्लान् र केही गर्लान् भनेर नागरिकले सोचेका छन् भनेर हामीले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्यौँ हो। सामाजिक सञ्जालमा त झन्डै झन्डै घन्टीलाई जिताइसकेका थिए इलाममा, तर जनताले जिताएनन्।
हो,
यो कारण के होला?
होइन, यो किनभनेदेखि एउटा मस्तीको चाहिना, एउटा चाहिँ हामी यो गरिबको चाहिना, तर गरिबको द्वारा गरिबले नै प्रसन्न बस त्यहाँ देख्न सकिन्छ भने तर मस्तीको चाहिँ मस्तीले नै देख्न सकिन्छ। त्यस कारणले गर्दा मस्तीमा त चाहिँ कहिले पनि भगवान्सँग जाँदैन, भगवान्सँग जाँदैन। किनभने दुःखै छैन भनेदेखि मेरो स्वास्नी मसँग झगडै भएको छैन भने मेरो स्वास्नी मिलाइदेऊ प्रभु भन्न जान्छ, जाँदैन नि, होइन?
जाँदैन।
त्यो अवस्थाको सिर्जना भएको हो खास चाहिँ, नत्र यो सुवास स्वाङ नेवाङ चाहिँ त चाहिँ उहाँले एकदमै जित्नलाई सफल भएका हो। तर उहाँले चाहिँ केही गर्छ भनेर त्यहाँ चाहिँ अब कुनै बेला पनि उहाँ यो सभासदमा पनि लडेका छैन, तर चाहिँ चुनावमा पनि नलडेका व्यक्ति उहाँलाई एकचोटि ल्याएरै छोड्छु नै भन्ने हिसाबले उहाँलाई ल्याइदिनु भयो। तर चाहिँ उहाँले विकास, तर चाहिँ यहाँ बालेनले जस्तो विकास गर्ने उहाँको पनि क्षमता त्यस्तै रहेका देखिन्छ।
ए, स्वाङ बालेन जस्तै छन् भन्न खोज्नु भएको।
त्यस्तै त्यस्तै त्यो खुबी भएका मान्छे
अनि घन्टीले हार्नको कारण के होला? रवि लामिछानेसँग लागेका केही मुद्दाहरू होलान् कि या?
होइन। उहाँहरूलाई चाहिँ अब त्यस्तो हो त चाहिँ अब चारजनाको ठाउँमा एकजनाले मात्रै उफ्रिएर कहिले पनि हुँदैन। चारजनाको बोलीले त चाहिँ सानो बोले तापनि चारजनाले नै जितिन्छ। त्यस कारणले गर्दा त्यो चिजलाई हामीले चाहिँ अँगालेर त चाहिँ उहाँलाई भन्नु मिल्दैन। तर उहाँले पनि अब सङ्घर्षको यहाँबाट गएर त्यहाँ सङ्घर्षको लडाइँ गरेर त्यहाँसम्म पुग्नु भनेको चिज त एउटा अनुभविकै कर्म हो।
हजुर।
तर त्यति भोट ल्याउनु पनि अनुभविकै कर्म हो। तर त्यो भन्नाले त चाहिँ उहाँको सुभाष नेवाङ चाहिँ त्यहाँकै स्थानीय बासिन्दा एकतर्फ त्यो भएका कारणले गर्दा पनि हो। एक त किनभनेदेखि यहाँलाई बालेन जस्तै नै त चाहिँ तिमीले गरिन्छ भने मैले तिमीहरूलाई भोट दिन्छु भनेर उहाँले आवाज उठाएका कारणले गर्दा उहाँलाई भोट दिएकै देखिन्छ।
ए, अनि त्यहाँ हर्क साम्पाङले पनि त उसलाई समर्थन गर्नुभएको थियो डेकेन्द्रलाई, होइन? पहिचानवादीहरूले जित्छन् भनेर हल्ला पनि चल्यो, होइन? तर जमानत जोगियो। रासोपाको त मिलनजीको जमानतै जोगिएन। नागरिकका भनाइ के आयो भने जीवी राई पक्राउ परेनन्, त्यसैले घन्टीले जितेनन् भनेर सामाजिक सञ्जालमा छताछुल्ल देखियो, होइन?
हो हो हो।
त्यसपछि अनि कसैले के भन्यो भने मिलन लिम्बूको अलि विवादित भाष्यले गर्दा जितेनन् र जमानत जोगिएन भन्ने छ। यसमा के होला हजुरले भनिदिनु पर्यो।
अब सानोतिनो कुरा त्यसैमा पनि विभाजन परेका हो। त्यसमा पनि एक त किनभने चुनाव नजिक नजिक आइसक्यो, उहाँलाई समात भनेर भनिसकेका पछि जीवी राईलाई नसमात्ने बित्तिकै उहाँलाई चाहिँ विभाजनमा परेकै हो।
हजुर।
एक चाहिँ त्यो मात्रै नभए तर चाहिँ उहाँले चाहिँ आफ्नो व्यक्तिगतको जीवन यात्राहरू अगाडि बढाउनुको लागि तयारी गर्नुभयो। त्यो तयारी गरिसकेपछि उहाँले चाहिँ त्यो अवश्य नै त चाहिँ मैले भने नि अब चारजनाको मित्रत्व ठाउँमा एकजना उफ्रिन जाँदाखेरि पागल भनिन्छ, त्यो पागल भने जस्तै नै त चाहिँ हुन गयो कि
अनि यस्तो हुन्छ नि त, कहिलेकाहीँ चारजना भन्दा एकजना विद्वान निस्किन्छ कि त? तपाईँलाई मैले गरेको प्रति प्रश्न।
त्यो त जुनै विद्वान भए पनि त्यो चारजना पागल भयो भने पागलै हुनुपर्छ। त्यो विद्वानको पागलको अगाडि विद्वान पनि पागलै हुन्छ।
एहे, यो तपाईँले शास्त्रीय कुरा गर्नुभयो, यहाँ त तपाईँले मैले शास्त्रार्थ गरे जस्तो भयो क्या यहाँनिर, होइन?
हो हो।
अनि यो भन्दै गर्दा अब के त हाम्रो देश विकासमा लहर आउला र विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी आउला भनेर नागरिकले भनिरहेका थिए, के राष्ट्रिय स्वतन्त्र पार्टी अब विकल्पमा आउने देखिएन त?
स्वतन्त्र राष्ट्रिय त्यो पार्टीमा खास चाहिँ दोस्रोसम्म आउने सम्भावना चाहिँ देखिएको थियो।
हजुर।
तर अझसम्मको निर्वाचनमा उहाँले चाहिँ आफ्नो विवेकबाट बोलीबाट त चाहिँ उहाँले सुधारेन छ भने त चाहिँ उहाँलाई दोस्रोसम्म पनि ल्याउन सक्दैन। त्यस्तै त्यसमै हुन्छ
एहे, त्यसो भने राष्ट्रिय स्वतन्त्र पार्टीले बोली सुधार्नु पर्ने देखियो, होइन?
देखियो।
राष्ट्रिय स्वतन्त्र पार्टीले के गल्ती छ नि? व्यक्तिलाई भन्नु न, व्यक्तिको बोली भन्नु न।
होइन, त्यसरी व्यक्तिको बोलीले त चाहिँ सुधार ल्याउनु पर्ने जरुरी छ। तर चाहिँ अहिले अब किनभनेदेखि अहिले उहाँसँग खुट्टा समाते, उहाँसँग खुट्टा समाते आफू चाहिँ ठुलो तहमा बस्दैमा तर अरूको त चाहिँ निच्च मरेका व्यक्तिहरूसँग तर उसले खुट्टा समातेर आज मात्र म ठुलो भनेर गर्न मिल्दैन।
मिल्दैन।
भोलि उहाँले चाहिँ ठुलो कर्म गर्नुको लागि भाग राख्नुहोस् न, त्यो भागले उहाँलाई ठुलो व्यक्तिको आधार लिन सकिन्छ।
अनि त्यसो भने अब हाम्रो देश संसारकै स्तरमा हेर्ने हो भने र तुलना गर्ने हो भने विकसितको हिसाबले विशेष गरी सामाजिक, आर्थिक, नैतिक, सांस्कृतिक, शैक्षिक हरेक विकासको हिसाबले, सांस्कृतिक हरेक विकासको हिसाबले पछाडि छ हाम्रो देश।
हो।
यसलाई अगाडि लिनको लागि त्यो को आउला त महान मान्छे गुरुजी? कि त गुरुहरूले जानु पर्यो नि त्यहाँ, तपाईँहरू जस्ताले राज्य सञ्चालन गर्नु पर्यो।
होइन, मैले त भनिरहेको छु, यो त यो राज्यको लागि पनि यहाँ अब मैले विभिन्न ठाउँमा केपी ओली लगायत सबैलाई भनेका थिएँ। तर यसरी अब धर्मशास्त्रहरूलाई बचाउन सकिएन भने यो एउटा टप्पु वन जस्तै हो, यो एउटा यो खोला समुद्रमा टप्पु वन जस्तै हो। तर यो टप्पु वनलाई पनि तपाईँहरूले बचाउन सकिएन भनेदेखि यो धर्म पनि छ्यालब्याल हुन्छ, यो देश पनि छ्यालब्याल हुन्छ, तपाईँहरूले राम्रोसँग चलाउन सक्दैन भनेर मैले बारम्बार भनेरै आएको छु।
केपी ओली त भन्दैछन् हिजो अस्ति जब सुवाङ नेमाङको विजय भइसकेपछि केपी ओलीको झन् भुइँमा खुट्टो छैन।
हजुर,
उहाँलाई म पूर्व सम्माननीय प्रधानमन्त्री मान्छु, सम्मान गर्छु।
हो,
हो, उहाँले भने जस्तो पनि भयो है। फेरि इलाम र झापामा उहाँले के अरे सरी इलाम र बझाङमा उहाँकोले नै जित्नुपर्ने के, हेर्नुहोस् त एमाले नै सर्वशक्तिमान रहेछ भन्ने नागरिकको चाहिँ एउटा मस्तिष्कमा पनि गयो र यी पुरानालाई जति भने पनि पुरानालाई नै भोट हाल्ने रहेछन्, फेसबुकमा जति कमेन्ट आए पनि भन्ने देखियो नि।
भयो भयो, हजुर, मस्तिष्कमा होइन, उहाँले त भनिरहेको छ नि, अब पुस्ताले, अब नयाँ पुस्ताले चलाउने हो, म पछिको पुस्ताले त चाहिँ आफ्नो नतिजामा राख त चाहिँ एकदमै राम्रोसँग चलाउनु पर्छ। म एउटा विवाह गरे तापनि सन्तान नभएको, म कुनै चिज सम्पत्तिको लोभ छैन, म एउटा चाहिँ सम्पत्ति म अरूले जेसुकै भनौँ राजनीति चलाउनुको लागि सम्पत्ति कुनै ठाउँमा केही गरेर त चाहिँ मैले त्यो राज्य चलाइरहेका मात्र हो। तर मलाई सम्पत्ति चाहेर मेरो चाहिँ सम्पत्ति जम्मै राज्यकरण गर्नुहोस् भनेर उहाँले भनिरहेका छन्। त्यस कारणले गर्दा भयो भने अब उहाँलाई त्यो बोलीले गर्दाखेरि पनि उहाँलाई चाहिँ अलिकति उच्च स्थानको अझ पनि उहाँले हासिल गर्न सकिन्छ।
राज्यकरण पनि भयो नि। राज्यकरण भयो। एकचोटि भन्नुभएको थियो केपी शर्मा ओलीले, पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूले, मेरो सम्पत्ति राज्यलाई दिन्छु भनेर दिनुभयो होइन? अरू नेताले किन हिम्मत गरेनन् त?
अरूले त्यहाँ अब अखुट सम्पत्ति त्यहाँ अब त्यहाँ जताततै छ र चाहिँ राज्य के होला भन्ने भोलि थाहा छैन।
अनि
त्यस कारणले गर्दा उहाँहरू त चाहिँ यो नेपालमा नबसे तापनि म अब सूर्यल्यान्डमा गएर पनि म बस्न सक्छु भन्ने आँट आइसकेपछि किन यहाँ वास्ता गरिन्छ?
म फेरि तपाईँले सोच्नु होला कि यो एमालेको पत्रकार हो कि भन्नु होला, म होइन, फेरि म स्वतन्त्र हो, कुनै पार्टीको होइन, तर मैले उहाँले भनेका कुराहरू र नागरिकका कुराहरू भनेको है।
हो,
यो भन्दै गर्दा हामी अन्तिममा छौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा विकल्प हुन्छु भन्ने जो दम्म थियो, जो पुराना नेता र पुराना पार्टीहरूलाई घन्टी बजाउँछु भन्ने जो आयाम थियो, त्यो के सकिएकै हो या सुरुवात भएको हो, यति भनिदिनुहोस्।
यो हुन त अब खास चाहिँ बल्ल बल्ल यो उम्रिरहेका छन्, यो उम्रिनु बाँकी नै छ।
हजुर।
उहाँले मैले भने नि राम्रोसँग व्याख्या गरेका अवस्थित आवाजलाई उहाँले बुलन्द गर्न सकिन्छ भनेदेखि एउटा किनभनेदेखि गीत बजाए जस्तै कि गीतको आवाजहरू सुनेर धुन बजेको सुन्यो भने आहा कस्तो राम्रो धुन आए, कस्तो राम्रो गीत आयो भनेर हामी सुन्छौँ नि। त्यो जस्तै उहाँले चाहिँ बुलन्द गर्न सक्यो भने त त्यो पक्कै पनि उच्च स्थानको वडारमा रहन सकिन्छ, नत्र होइन भनेदेखि उहाँ चाहिँ सक्यो भने पनि भयो।
हजुर। ए हो है। अब राष्ट्रिय स्वतन्त्र पार्टीले विकल्प दिन नसक्ने भन्नुभयो हजुरले, नागरिकले त सक्ने भनेका छन् नि।
हजुर, नसक्ने। हजुर
जाँदा जाँदै नागरिकको भनाइलाई के भन्नुहुन्छ?
हजुर हजुर,
जाँदा जाँदै नागरिकले अझै राष्ट्रिय स्वतन्त्र पार्टीले विकल्प दिन्छ भनेका छन् नि।
होइन त्यो चाहिँ किनभनेदेखि मैले भनिहालेँ नि, बोली राम्रो भयो भनेदेखि उहाँले चाहिँ अलि उच्च स्थानमा वडारमा बस्नलाई ठिक हुन्छ।
ए
यदि उहाँको बोली अब यस्तै गरेर त चाहिँ कसैको मनमा अब खाँचो परेका दिनहरूलाई त चाहिँ खाँचो टारिदिएन छ भने त्यो मान्छे हाम्रो लागि कोही होइन जस्तो
जस्तै तपाईँले अघि भन्नुभयो नि कुरै कुरामा, मैले हिँडिरहेको मान्छेलाई हल्लिस किने, बुढाबुढीलाई गोलकुच दिन्छु, जहिले पनि किनेर दिन्छु, मलाई दया लाग्छ, सबै मानवले खाना पाउनुपर्छ भन्नुभयो।
हो। हजुर, हो हो,
सबै पार्टीले त्यही गर्नुपर्छ अब।
त्यही हुन्छ। र सबैलाई माया प्रेमको त्यहाँ सागर जस्तै बन्नु पर्यो कि सग्लो पानी भएर हिँड्नु पर्यो, सत्य कर्म गर्नु पर्यो होइन।
ए ए ए
चाहे तपाईँ होस्, चाहे म होस्, चाहे बालक होस्, चाहे बुढी आमा होस्, चाहे बुढापाका होस्, उनीहरूलाई पनि एउटा किनभने हिँड्न नसकेको मान्छेलाई यहाँ घरको कर तिर्न सकेन, हिँड्न नसकेन, उहाँलाई कर तिर्न आएन भनेर ताला लगाउनु पाएन नि, पाउँछ?
हजुर होस् पाएन, पाउँदैन।
पाउँदैन त्यो। किनभनेदेखि त्यसलाई तिराउनु कसरी भन्दाखेरि उसले सपोर्ट गरेर त्यो घरको विवरण हेरेर उहाँ आमालाई खानालाई ढुकढुक छ भनेदेखि आफ्नो हात जानेन छ भनेदेखि त्यसले चाहिँ कहाँबाट नगरपालिकामा गएर उहाँले कर तिर्न जान्छ।
त्यस कारणले गर्दा त्यो कर तिर्नुको लागि उहाँ आफै आएर, ल आमा तपाईँसँग कति छ, खानलाई छ कि छैन, तपाईँ बस्नुको लागि बास छ कि छैन, तपाईँलाई धाराको व्यवस्था छ कि छैन, बत्तीको त्यहाँ लाइटहरू छ कि छैन, तपाईँलाई हिँड्नुलाई तपाईँको खुट्टा लरबर छ कि छैन भनेर त्यो एउटा सोच राखेर कर्म गर्ने व्यक्ति यहाँ राज्य चलाउन आयो भने हामी सबैले एकमुष्ट भएर हामी गर्न सक्छौँ।
त्यो पनि
नत्र होइन भनेदेखि यो मबाट पनि बिदा, यो चुनावबाट पनि म भोट खसाल्न अलिकति असमर्थ हुन्छु।
ल, असमर्थ हुनुहुन्छ है।
हजुर, जय होस्।
ल, धन्यवाद, हजुरले समय दिनुभयो होइन। यदि त्यसमा सुशासन भयो भने तपाईँले भोट दिने हो, भएन भने तपाईँले भोट नदिने भन्नुभयो।
दिने हो, नदिने हो।
तर मेरो बिन्ती, राम्रो मान्छेलाई सुशासनको लागि, लोकतन्त्र जगाउनुको लागि गुरुले भोट दिनुहुनेछ भन्ने मेरो बिन्ती फेरि है।
हजुर, जय होस्, धन्यवाद, नमस्कार।
ल, जय होस्। ल।